तिम्रा बाउहरूले तपाईँको सहकारी ठगे, के गर्छौ तिमीहरू? तिम्रा बाउहरूले सिंहदरबार जलाए, के गर्छौ तिमीहरू? छ हिम्मत तिम्रा बाउहरूको दिन? ल आऊ भन, संसदमा उभिएर देऊ भन जवाफ, म सुन्न तयार छु। ल सक्छौ? झुटो समाचार फैलाएको छ, दुनियाँ गरेको छ। स्पष्टका साथ म भन्छु, जापानमा हामी सुरक्षित छौँ र यो केटालाई हामी केस हाल्छौँ, मुद्दा हाल्छौँ यसलाई र पक्राउ गर्छौँ। र यदि खराने ग्याङका अध्यक्षहरूले यसलाई पक्राउ गरेनन् भने यिनीहरूका विरुद्धमा पनि हामी जान्छौँ। स्पष्टका साथ भनेको छु, क्लियर। र देशको प्रधानमन्त्रीले सुन्न मन छ भने सुने हुन्छ। यसरी जनतालाई आतंक फैलाउने, झुटो समाचार फैलाउने, हामीले कानुन पास गरेका छौँ, नीति पास गरेका छौँ। तिमीहरू मात्र यो देशको नागरिक होइन, अरू पनि देशको नागरिक छन्। अरू पनि देशमा जति नै तपाईँको
उनका मण्डलीहरूले कति आएर भुकेका छन् सामाजिक सञ्जालमा हेर्नु कि हामीलाई यति भुकेका छन् नि मण्डलीहरूले, लाज छैन। तपाईँ त्यहाँ जापानमा बसेर जे मलाई त्यो उहाँलाई चाहिँ साइबर ब्युरो लाग्ने कि नलाग्ने, उहाँलाई चाहिँ कानुन लाग्ने कि नलाग्ने। अब साइबर ब्युरोमा उहाँको विरुद्ध पनि मुद्दा दायर हुनुपर्छ। जसरी खुसबु ओलीले उनको चरित्र हत्या भयो भने चितवनका दुईटा ब्लगरलाई लगेर साइबर ब्युरोमा मुद्दा हालेर पक्राउ गरेको छ, त्यसै गरी ज्ञानेन्द्र शाहीलाई पनि अब साइबर ब्युरोमा मुद्दा हाल्नुपर्छ।
भनेपछि साइबर ब्युरोबाट ज्ञानेन्द्र शाहीलाई एयरपोर्टबाट पक्राउ गर्ने नीति हो। अब
अनि जे मलाई त्यही बोल्न पाइयो त सामाजिक सञ्जाल, सामाजिक सञ्जालको दुरुपयोग गर्न पाइयो। त्यो पनि एउटा जापान जस्तोमा गएर नेपाली जनतालाई हेपेर बोल्ने उहाँको अधिकार हो। नेपाली जनताको भोट खाएर उहाँ सांसद बन्ने, अहिले नेपाली जनतालाई नै हेपेर बोल्ने, विदेशमा बोल्नेहरू यसरी घुक्छन् रे, केही काम छैन। विदेशमा बस्नेलाई जस्तो नेपालको माया नेपालमा बस्नेलाई छैन। के को ठुलो कुरा गर्नुहुन्छ तपाईँ? सांसद भएर त्यति माया छैन होला, हामी विदेशमा बस्नेलाई त्यति माया छ देशको।
उहाँले भन्नुभयो कि जापानको रक्सी अलि कडा रहेछ, वर्षौंदेखि मनमा लुकाएको कुराहरू सत्य कुरा मुखबाट निस्किएछन् रे। हेर्नुहोस् त, सहकारी ठग नै भनिएछ, गजेडीको ग्याङका गजेडी ग्याङ नै भनिएछ, खराने ग्याङलाई खराने ग्याङै भनिएछ, टिभीको ग्याङलाई टिभीको नाइके नै भनिएछ।
अब
नोट, खाँदै नखाएको रक्सी पनि लागेछ। हेर्नुहोस् त उहाँले के भन्न खोजेको अहिले।
उहाँले रक्सी खान चाहिँ उहाँ के भयो त, जड्या भन्न परेन रक्सी खानलाई, ठुलै कडै परेछ भनेपछि उहाँ रक्सी खाने भएपछि उहाँ जड्या हुनुभयो। अनि गाँजा खाएको उहाँले कहाँबाट देख्नुभयो र के अरे खरानी कहाँ सिंहदरबार जल कसले जलाएको त्यो पनि देख्नु भएको रहेछ। र रवि लामिछाने जेल तोडाएको सबै प्रमाण ल्याउनुहोस्, प्रमाण छ भनेर तपाईँ जसरी कराउनु भएको छ नि त्यसै गरी प्रमाण पनि दिनुहोस्। हामी नेपाली जनताले सबलाई कारबाहीको दायरामा लिएर आउँछौँ। ल तपाईँसँग प्रमाण भए तपाईँलाई ओपन च्यालेन्ज, प्रमाण लिएर आइदिनुहोस्। विदेशमा बसेर भोक्ने काम नगर्नुहोस् ज्ञानेन्द्रजी। तपाईँ एउटा सांसद जस्तो मान्छेले यस्तो घटिया शब्द बोल्दा तपाईँलाई अलिकति नैतिकताले दियो त, तपाईँको नैतिकता यही हो त? एउटा सांसद के अरे प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीलाई गजडीको दर्जा दिनलाई तपाईँलाई अलिकति नैतिकताले दियो?
होइन, यो राप्रपाको चाहिँ राप्रपाहरूको चाहिँ प्रधानमन्त्री होइन कि क्या हो? सुदन गुरुङ गृहमन्त्री चाहिँ राप्रपाको गृहमन्त्री होइन?
खै होइन क्या? संसद भवनमा आवाज उठाउनु पर्ने कुरा तपाईँ जापानमा बसेर बन्द कोठाबाट आवाज उठाउनुहुन्छ भनेपछि तपाईँ पनि जिम्मेवारी मान्छे होइन रहेछ भन्ने कुरा थाहा भयो आज आएर।
हेर्नु त, विश्वभर बेरोजगारका केटाहरू हौ तिमीहरू। आज तिमीहरू डलरको कमाउन, टन्नै डलर कमाउनुको निम्ति म माथि साइबर अट्याक गरिरहेछौ, मेरो रोस्ट गर्न तिमीहरू पल्केका छौ, मेरो स्ट्याटस लेख्नमा तिमीहरू लेख, आज जे कमेन्ट गर्ने छ गर, जे बोल्नु छ बोल, कमाइ गरी खाऊ, जापानबाट नेपाल जाने भाडा पनि तिमीहरू नै मिलाइदेऊ भनेर जति पनि उहाँले एउटा लालछना लाउनु भएको छ।
तपाईँ के अरे सांसद भएर चाहिँ यस्ता अराजक कुरा गर्नुहुन्छ, हामीलाई त तपाईँले शिक्षा दिनुपर्ने हो। किनभने तपाईँलाई त हामीले गार्जेन मानेको, गार्जेनले तपाईँ गुरु भएर त यस्तो शिक्षा दिनुहुन्छ भने हामी चेलाले त जे पनि बोल्छौँ नि। चेलाले बोल्यो भने खबरदारी गर्नुपर्ने ठाउँ तपाईँ आफै गुरु भएर नै यस्ता अपाच्य र एउटा सम्मानीय प्रधानमन्त्री, तपाईँको प्रधानमन्त्री होइन, तपाईँ गृहमन्त्री होइन, ल सभापति तपाईँको होइन, तर गृहमन्त्री र प्रधानमन्त्री तपाईँको हो नि। टिओबी भए नि, सिओबी भए नि, जिओबी भए नि, जेसुकै होस् गृहमन्त्री हो हाम्रो लागि। र अर्को कुरा, गाँजा खाएको तपाईँले भन्नुभएको छ, तपाईँले गजडी भन्नुभएको छ, तपाईँले गाँजा खाएको देख्नु भएको छ? तपाईँलाई त्यसमा तपाईँ रक्सी खाएर बोलेको भने तपाईँले जड्या भन्ने त हामीले यो भन्न पाइयो?
भनेपछि प्रमाण बिना बोले यिनीले, प्रमाण जुटाउनु पर्छ।
प्रमाण दिनु पर्यो नि त, नेपाल जनतालाई प्रमाण दिनु पर्यो। र उहाँलाई भन्ने क्वेसन सोधेको रहेछ सिए, तपाईँ सिए भए नि, पिए भए नि, लिए भए नि, के भए नि हामीलाई ड्याम केयर, तपाईँ जेसुकै होस्, तपाईँ डक्टर भए नि हामीलाई मतलब छैन। तर नेपाली जनतालाई जे मन लाग्यो त्यही र सम्मानीय प्रधानमन्त्री र गृहमन्त्रीलाई त्यस्तो भन्ने अधिकार तपाईँमा छैन। तपाईँका पनि प्रधानमन्त्री हुन् र तपाईँका पनि गृहमन्त्री।
घन्टे ग्याङका जति पनि घन्टे ग्याङका मण्डलीहरू, घन्टे ग्याङका जति पनि खरानी ग्याङको लिडर, खरानी ग्याङ चाहिँ के को रहेछ यो?
खै खरानी ग्याङ भने को, कसलाई चाहिँ उहाँले खरानी ग्याङ भन्नुभयो मैले बुझ्न सकिनँ। घन्टे भने त ल घन्टीको पार्टी भएर घन्टे भयो, खरानी चाहिँ कसलाई भन्नुभयो उहाँले?
त्यो पनि उहाँले स्पष्टीकरण दिनु पर्यो। ठिक छ, देश कसले जलायो? बालेनले जलाउनु गएको तपाईँले देख्नु भएको छ, प्रमाण छ तपाईँसँग? सुदन गुरुङले के अरे पानी बाँड्दै जलाउनु गएको तपाईँले देख्नु भएको छ? जे मनलाई त्यही मुखमा आएर सांसद जस्तो मान्छेले त्यस्तो बोल्नु गैर जिम्मेवारी हो। यसको तपाईँले जवाफ दिनुपर्छ ज्ञानेन्द्रजी, नेपाल आएर जवाफ दिनै पर्छ। किनभने तपाईँहरूले साइबर ब्युरोमा मुद्दा लाउन सक्ने, हामीले नसक्ने भन्ने छैन, बुझ्नुभयो नि?
होइन, त्यो तपाईँले उहाँले अघि तपाईँले भन्नुभयो नेपालमा आएर यसको तपाईँले जवाफ दिनुपर्छ भनेर तपाईँले भन्नुभयो।
हजुर हजुर,
उहाँले के भन्नु, तेरो सभापतिले, तेरो गजेडी गृहमन्त्रीले, तेरो पानी बाँड्ने गृहमन्त्री टियुबीको गृहमन्त्रीले, तेरो पानी के अरे खरानी ग्याङको गजेडीका लिडर प्रधानमन्त्रीले भनेर उहाँले त नाम नतोके पनि उहाँले सिधै इङ्गित त गर्नुभएको छ नि। उहाँहरूलाई तेरो हिम्मत छ भने, दम छ भने रोस्टममै आएर तैँले बोल्नुपर्छ। उसले भन्न चाहिँ मिल्ने, तपाईँहरूले भन्न नमिल्ने। तपाईँहरूले भन्दाखेरि तपाईँहरू के हुनुभयो थाहा छ? अराजक हुनुभयो। अभियन्ताहरू सबै अराजक भए।
हेर्नुहोस्, हामी अराजक भयौँ। एउटा सांसद जस्तो मान्छे मर्यादामा बसेर बोल्नु भएको छ त राति आधा रातको समयमा, त्यो पनि फेसबुक लाइभमा आएर अलिकति तपाईँलाई यो नैतिकताले दियो त? तपाईँ अराजक कि हामी अराजक? हामी त ल गुरुले जे सिकायो त्यही पाठ सिक्यौँ। तपाईँले के सिक्नुभयो र कोबाट सिक्नुभयो त? तपाईँको प्रधानमन्त्री होइन, तपाईँको गृहमन्त्री होइन, जे मलाई त्यही तपाईँले बोल्न सुहाउँछ र तपाईँले जे बोल्दा पनि सही मान्दिनँ पनि। तपाईँले राजाको नाम बिकाएर नि आफू सत्तामा आउनु भएको भन्ने कुरा बिर्सनु भयो। तपाईँले राजा लिएर आएर राजा आउने, तपाईँले राजा जा भनेर राजा जाने हो। राजा राजा हो। तपाईँहरूले नि राजाको नाम बिकाएर नि यो सबै एउटा खेल खेल्नु भएको छ। राजा सबैको साझा हुन्, तपाईँको होइनन्।
तर किन यो यस्तो एकअर्कालाई आलोचना लाछना लाउने? उहाँले एकजनाले चाहिँ के भन्नुभयो भने अस्ति के अरे उहाँकै पार्टीका सभापति होइन राजेन्द्र लिङ्गदेल रवि लामिछानेलाई खुसबु ओली र राजेन्द्र लिङ्गदेललाई 1 घन्टा 1.5 घन्टा उ गरेपछि उसको मगज बिग्रियो।
हजुर हजुर,
अनि केही समय अगाडि चाहिँ मेरो एकदम राम्रा मेरा साथी हुन्, मित्र हुन्, रवि लामिछाने मेरो यस्तो हुन् उस्तो हुन् भन्ने, अनि पेट मुनि त छोरा हान्दो रहेछ नि त, यिनले घाँटी रेट्दो रहेछ नि त
हेर्नुहोस्, यो त स्वाभाविक हो। राजनीतिमा नि तेरो र मेरो हुँदैन, खालि आफ्नो मात्र, आफ्नो कुर्सी र आफ्नो पदको लागि हो। उहाँले बिर्सिनु भएछ, जब चितवनमा उहाँलाई मरणस्थान अवस्थामा पिटेर उ गर्दा जोगाउने व्यक्ति को भन्दा रवि लामिछाने। गुण पनि अलिकति सम्झिन नसक्ने नि, कि गुण सम्झिनु कि नुन सम्झिनु रे। उहाँले गुण पनि सम्झिनु भएन, नुन पनि सम्झिनु भएन। र आज आएर उहाँले यस्ता यस्ता अपाच्य शब्द बोलेको देख्दा चाहिँ साह्रै नै एउटा देशप्रेमी व्यक्ति जस्तो लाग्थ्यो। तर आज आएर उहाँ देशप्रेमी होइन, आफू प्रेमी हुनुहुँदो रहेछ। उहाँले सत्ताको आफ्नो पद नपाएको यो देखाउनु भएको हो। किनभने रासोपाको 2/3 सरकार छ, सबै गृहमन्त्री प्रधानमन्त्री अस्ति आएको व्यक्ति भए आफू हुन पाइएन। यो उहाँको आक्रोश हो, उहाँको रिस हो। त्यस्तो रिस गरे हुँदैन। जनतालाई माया गर्न सिक्नुहोस्। जनतालाई माया गर्न सिक्नुभयो भने नि कहिले बालेनको पालि आउँथ्यो, कहिले तपाईँको नि आउँथ्यो नि। तपाईँले राम्रो काम गरेको भए आज आएर तपाईँले जनताहरूलाई घन्टे अभियन्ताहरूलाई खराब भन्नुहुन्छ भने तपाईँ झन् खराब, किनभने गुरु नै खराब भएपछि चेला खराब अवश्य हुन्छ।
भनेपछि उहाँले भन्नुभयो कि रासपालाई त मैले पनि जुम्लाबाट जितेको, 400 भोटमा रोकिदिएको मैले, तिमीहरूको के गर्छौ, तिमीहरूको के कुरा गर्छौ, मैले पनि तिमीहरूका घन्टे ग्याङहरूलाई 400 जनालाई मात्रै मैले सीमित त्यहाँ राखिदिएर जितेर आएको व्यक्ति हो, मसँग तिमीहरूले के भ्याउँछौ भन्नुभयो क्या उहाँले।
खेलमा चुनावमा हारजित अवश्य हुन्छ, यसमा दुई मात्र। केपी शर्मा ओली प्रधानमन्त्री कतिचोटि भइसकेका मान्छे त हारेर आए, जब एउटा बिन्ता कठाए त हार्न ठुलो कुरा भएर ठुलो कुरै मान्दिनँ म त।
400 भोटमै रोकिदिएँ मैले भन्नुभयो उहाँले।
होइन, रोकिने र घमण्ड र दम्ब देखाउनु भएको छ।
दम्ब हेर्नुहोस् न, घमण्ड
यो घमण्ड त जब घमण्ड र दम्ब देखे केपी शर्मा ओली आफूले हेलिकप्टर चढ्न नसकेर छतमा राखेर झुन्डेर जानुपर्ने अवस्था आयो। भोलि पतनको बाटो खोजे जस्तो मलाई लाग्यो। उहाँको अहम र घमण्डले गर्दा नि उहाँको पतन आफै हुन्छ। किनभने नेपाली जनता र उहाँले हेपेर बोल्नु भएको छ नि।
होइन, सिए पढाए होइन, सिए पनि हजुर सिए पढेर आएको व्यक्तिमा नि कस्तो नलेज नभएको
हेर्नु, सिए पढे हो कि पिए पढे हो कि किए पढे हो, त्यो त हामीले सर्टिफिकेट हेरेको छैन। के पढ्नु भएको छ जेसुकै पढ्नुहोस्, हामीलाई पढाइतिर के छैन। मैले के पढाएको छु मेरो सर्टिफिकेट हेरे पो थाहा हुन्छ त। सर्टिफिकेट नहेरिकन म डक्टर पढे भन्न नि पाइयो, मैले सिए पढ्न भने नि पाइयो, मैले जे गरे भन्न नि पाइयो नि, इन्जिनियर पढे भन्न नि पाइयो।
होइन, यस्तो राम्रो बुद्धि चाहिँ कसरी आउँदो रहेछ? जुम्लामा बसेर स्याउ खाएको बुद्धि हो यो?
उहाँले भन्नुहुन्छ इङ्ग्लिस बोल्न मलाई आएन रे। स्याउ खाएपछि झन् तेज दिमाग हुन्छ। हामी त दिनमा एउटा स्याउ खान्छौँ, तेज भएर आएको छौँ हामी त। स्याउ खाने मान्छे झन् तेज हुन्थ्यो, उहाँ त किन यसरी अहिले स्याउ खान बिर्सिनु भएको छ क्यारे उहाँले? जापानमा स्याउ पाइएन कि झन् फ्रेस पाउनु पर्ने,
त फुजी पाउने स्याउ हो त, फुजी स्याउ पाउने ठाउँ हो त।
खै किन खान बिर्सिनु भएछ कि क्या हो?
र यस्ता यस्ता अपाच्य शब्द बोल्नुभयो, एउटा सरकार विरोधी काम गर्नुभयो, एकदम नै गलत हो। एउटा सरकारमा बसेर सरकारकै विरोध गर्छ भने त्यो मान्छे उचित मान्छे होइन।
होइन, फेरि रवि लामिछानेसँग त राम्रो सम्बन्ध छ, मेरो मित्रता हो भनेर फोटो पनि सेयर गरेका थिए। अहिले पछाडिबाट छुरी हाने हेर्नु न, काखामा त्यो काखामा हुँदैन र बालकलाई खेलाइ खेलाइ के अरे घाँटी रेटेको जस्तो घाँटी रेट्नुभयो त फेरि सभापति सहकारी ठगै हो भन्नुभयो भने त अघि पनि उहाँले स्ट्याटस लेख्नुभयो
हेर्नुहोस् हजुर, रेटेको जस्तो यहाँ मैले भने ठग भएको हो भने प्रमाण ल्याइदिनुहोस्, ठग हो भने प्रमाण ल्याइदिनुहोस्। किनभने उहाँले सफाइ पाइसक्नु भएको व्यक्ति हो, तपाईँले ठग भनेर कसरी भन्न सक्नुभयो? सफाइ पाएको ठग भएको भए उहाँलाई किन जेल सजाय भएन त? उहाँले किन सफाइ पाउनुभयो? जे मन लाग्यो त्यही बोल्दिँदै, बोल्न पाइयो भने जे मन लाग्यो त्यही बोलिदिने, अचम्म लाग्छ बा। नेता मानिदिनु पर्ने हामीले यस्ता व्यक्तिहरूलाई, अराजकहरूलाई।
होइन। अभियन्ता हो त उहाँ त, एक समय त अभियन्ता हो, सडकबाट सबैले विनयजङ बस्नेतले त्यत्रो ठाउँ दिएर माथि उकासेको व्यक्ति हो, तपाईँहरूले पनि सहायता गरेको व्यक्ति हो। आफू अभियन्ता भएको बिर्से क्या, अरू अभियन्ताहरूलाई त उहाँले मान्छे गर्नु हुँदो रहेछ।
हेर्नुहोस्, जब आफू मैले भने नि औकात देखाउँछ नि क्या मान्छे, त्यही भएर त्यसको पृष्ठभूमि के हो भन्ने कुरा औलाउन जरुरी छ। टुप्पाबाट पलाएको र फेदबाट पलाएको भन्छौँ नि हामी। कुलकी छोरी मूलकी पानी, मूलको पानी त्यति राम्रो हुन्छ, कुलको छोरी त्यति राम्रो हुन्छ बिहा गर्ने बेला पनि। भनेपछि को मान्छे कुन पृष्ठभूमिबाट आएको भन्ने कुरा यो उहाँको बाणीले र यो उहाँको वक्तव्यले पनि थाहा हुन्छ। आफू अभियन्ता भएर अहिले सांसद बनी भन्दैमा अभियन्तालाई यतिसम्म गिराउनुहुन्छ भने तपाईँ नि त्यति लायकको सांसद मलाई चाहिँ लागेन।
तर उहाँले भन्नुभयो कि विदेशमा बसेकाहरू जति पनि छन्, विदेशमा बसेका व्यक्तिहरूलाई कति हेर्नु त विदेशबाट त सबैतिरबाट आलोचना भयो, विदेश गएका आफ्नो पसिनाले दुःख गरेर कमाउन गएको व्यक्तिहरूलाई एउटा कस्तो घटिया सोच, तिमीहरू यस्तो उस्तो भन्न मिल्छ भने एउटा
हेर्नुहोस्, दुबईमा बस्ने मान्छेहरूलाई यतिसम्म उहाँले अराजक बोल्नुभयो, यतिसम्म गिराएर बोल्नुभयो नि। दुबईमा त्यति रहरले गएको आएन, कर बाध्यताले गएको, कसैलाई पनि स्वास्नी छोरछोरी छोडेर विदेशी रहर छैन। यिनीहरूकै बाउ 33 वर्ष शासन, 36 वर्ष शासनले देश जनता लुटेको भएर नै आखिर बाध्य भएर विदेशी पऱ्यो होइन। रहर हो, हाम्रो बाध्यता हो नि। किनभने पापी पेटको सवाल छ, त्यसमाथि परिवार छ, बुढा भएको बाउ आमालाई छोडेर कसैलाई विदेशी रहर छ र अझ आएर ठुलो कुरा गर्ने। तपाईँले कल कारखाना कसरी खोल्ने, यहाँ देशलाई मा रोजगारी कसरी दिने भन्ने कुरा आवाज कहिले उठाउनुहुन्छ? तपाईँ त सांसद हो र जुम्लाको जनतालाई र जुम्लामा आजसम्म के गर्नुभयो तपाईँले? स्याम्पाथी क्रिएट गर्नुभयो, जितेर आउनुभयो, हस्पिटल एउटा बनाउन सक्नु भएको छ जुम्लामा? त्यो के अरे बजेट माग्नु भएको छ आजसम्म जुम्लेली जनतालाई? जुम्लेली जनताहरू डोकोमा बोकेर हस्पिटल आउन बाध्य छन्। खै त तपाईँ सांसद बनेर दुई दुईचोटि जितेर आउनु भयो, आजसम्म जुम्लेली जनतालाई हस्पिटलको सुविधा दिन सक्नु भएको छैन। के को सांसद तपाईँ अहिले?
होइन। उहाँले त भन्नुभयो प्रधानमन्त्री हाम्रो होइन, प्रधानमन्त्री गन्जडी हुन्, अनि टिओबीका नायक गृहमन्त्री हुन्, यिनीहरू पानी बाँड्नको निम्ति सत्ता कब्जा गर्नको निम्ति आएकाहरू हुन्, यिनीहरूको काम छैन भन्नुभयो कि।
प्रधान
अनि त्यो सरकारले दिएको बजेट चाहिँ जुम्लामा के लिएर जाँदो रहेछन्, के यिनले राजाले दिएको लिएर जाँदो रहेछन्?
हेर्नुहोस्, सत्ता खै अचम्म लाग्यो, राजाले चाहिँ पठाउँछन् कि क्या हो जुम्लामा चाहिँ, र प्रधानमन्त्री र गृहमन्त्री मेरो होइन भनेको थिए, कसको त? उहाँ सांसद भवन किन जानुभयो त? गृहमन्त्री प्रधानमन्त्रीले नमान्ने भएदेखि तपाईँ बाहिर बसेर बस्नुहोस्, सभा किन के अरे सभा ऊ भएर जानुभयो त, सांसद बनेर जानुभयो त? जे मनलाई त्यही बोल्न भएन नि, मुख छ जिब्रो छ भन्दैमा बोल्नलाई पनि लगाम दिनु पर्यो। तपाईँले पाएको यो जुन 4 सिट छ नि, त्यो पनि अब जिरोमा जाने तपाईँले घमण्ड देखाउनु भयो र दम्ब देखाउनु भयो। ज्ञानेन्द्रजी सम्हालिनुहोस्, तपाईँ त युवा मान्छे, देशको लागि आवाज उठाउनुहुन्छ भने तपाईँ देशको लागि आवाज होइन, तपाईँ आफ्नो लागि आवाज उठाउनुहुन्छ र केपी शर्मा ओली जस्तै तपाईँ पनि अरूलाई गाली गरेर अगाडि बढ्नुहुन्छ, तपाईँको पतन पनि सुरु हुन्छ अब।
पछिल्लो समयमा यो छ नि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई जति पनि मुद्दा लगाइयो उनीमाथि चाहिँ प्रतिशोधै भयो भने होइन, अहिले चाहिँ प्रतिशोध ठ्याक्कै देखियो कि।
हजुर
किनभने विष्णु पौडेल जो सुकुम्बासीका नायक भनेका थिए, जुन एमालेका उपाध्यक्ष, उनलाई पछिल्लो समयमा समाएर यत्रो दिनसम्म केरकार गर्यो, लास्टमा साधारण तारिकमा छोडिदियो।
हजुर हजुर,
अब के सिक्ने यहाँबाट, अब के भन्ने यो के हो अझै पनि यो?
केही सिक्नु पर्दैन। सबभन्दा पहिला न्यायालय सफा गर। यो अहिलेको बालेन सरकारलाई के भन्छु, न्यायालय सफा गर। धुलो मैलो अहिलेसम्म छ, त्यहाँ सफा नगरेसम्म यही स्थिति आउँछ। तिमीहरूले समाएर आज समय ठुलो माछा भोलि समय ठुलो माछा भनेर यो भ्रमको खेती नगर। कसैलाई समाउनु पर्दैन, पहिला सबभन्दा पहिला सफाइतिर सफा गर, त्यसपछि समाएर लङ लास्टिङ समाउन सक्नु छैन। आज समाए भोलि छोड्ने भए किन समाएको र प्रमाण बिना किन समायो? र आज आएर रवि लामिछानेलाई कति बिगो, 5 करोड बिगो लाग्ने, विष्णु पौडेललाई किन लागेन अर्बौँको सम्पत्ति भएर? यसमा पनि न्यायालयले पनि यसमा जवाफदेही हुनुपर्छ। किन विष्णु पौडेल बिना पैसामा रिहा भए। यसको जवाब न्यायालयले चाहिँ अवश्य दिनुपर्छ। र म सरकारलाई के अवगत गर्न चाहेँ भने आज मैले फलानु समय ढिस्कानु समय नभन्नुहोस्, समाएपछि त्यसलाई कार्यान्वयन गर्न सक्ने तरिकाले समाउनुहोस्।
अब किन यस्तो राजनीतिमा एकअर्कालाई यसरी घोच्ने पेच्ने, एकअर्कालाई दुश्मन देखाउने, एकअर्कालाई गिराउने होइन? यिनीहरूलाई देश बनाउन जनताले पठाएका हुन् कि एकअर्कालाई घोच्नको निम्ति जनताले पठाएका हुन्?
हेर्नुहोस्, देश बनाउन आएको मान्छेले कसैलाई कसैले घोचपेच गर्ने नै होइन, देश बनाउन एक हातमा हात र साथमा साथ दिएर अगाडि बढ्ने हो। तर यहाँ देश बनाउन नै होइन, आफू बन्न आएका रहेछन्, आफ्नो वर्चस्व कायम गर्न नसकेपछि अनि विदेश विदेशमा गएर भुग्छन्, यो पनि एउटा गलत हो। र अर्को कुरा हेर्नुहोस्, जसले पनि यो बालेन सरकारलाई गिराउन पाएदेखि, किनभने बालेनले सबैको फाइल खोलिदिन्छ, सबैको जेलमा बास हुन्छ भनेर बालेनलाई, रविलाई या सुदन गुरुङलाई गिराउन पाएदेखि फेरि आफू गठबन्धनको सरकार लिएर आएर सरकारमा छप जानु पाइन्छ भने यो दिवा सपना कसैले पनि नदेख्दा हुन्छ। 5 वर्षसम्म बालेनलाई कसैले हल्लाउन सक्दैन, बालेनको रौँ हल्लाउने हिम्मत नगर्दा हुन्छ।
होइन, यो त अब राजसभा त 7 ठाउँमा फुट्ने निश्चित भइसक्यो। अब 7 ठाउँमा फुट्छन्, अब यिनीहरू सकिन्छन्, अब हामी नै हो सिटमा पुग्ने, राजसभा सक्यो भन्छन् त तपाईँ कसरी भन्नुहुन्छ?
अब ए फुट्नलाई यो माटोको भाँडो होइन नि रासोपा, रासोपा भने नि दर्शन ढुङ्गा हो। यो चाहिँ नि जब पिलर हाल्छौँ नि हात्ती पाइले, त्यो हात्ती पाइले पिलर हो, 3 करोड जनताले संरक्षण गरेर दिएको पिलर हो। त्यो कारणले गर्दा रासोपा फुट्दैन, रासोपा फुट्छ भनेर यो अफवाह फैलाइदिएर आफू हाबी हुन खोजेका, यो खेल खेल्न खोजेका हुन्। यसमा कोही पनि नपत्याइदिनु होला।
जस्तै अब विष्णु पौडेल पक्राउ परे, छुटे।
हजुर
अब विष्णु पौडेललाई पक्राउनु पर्दाखेरि चाहिँ राजनीतिक प्रतिशोध भयो भन्यो, अदालतले अब साधारण तारिकमा छोडिदियो।
हजुर हजुर,
अब महेश बस्नेत चाहिँ उता कुर्लिरहेका थिए, यदि हाम्रा उपाध्यक्षलाई छोडेन भने हामी सडक आन्दोलन गर्छौँ, दसैँपछि यो सरकार ढल्ने निश्चित छ, यो सरकार कुबाटोमा हिँडिसकेको छ भनेर उहाँले भन्नुभयो।
सरकार ढल्ने होइन, खसी कुखुरा राँगा भैँसीहरू चाहिँ खुब ढल्छन् दसैँमा, ढुक्क भन्नुहोस्। सरकार ढल्ने त तपाईँले नि, दुई तिहाईको सरकार हो, तपाईँले ढाले ढल्ने, तपाईँले उभ्याएर उभ्याउने, पाएको भए तपाईँहरू अहिले उभ्याउनु सक्नुहुन्थ्यो र ढाल्न सक्नुहुन्थ्यो। तपाईँको आन्दोलनमा को आउँछ? आउने हामी नेपाली जनताहरू, तपाईँहरू पक्कै पनि आन्दोलन आउनु हुँदैन। एउटा गणेश नेपालीको लासमाथि त तपाईँहरूले राजनीति गर्नुभयो र दुनियाँ नेपालीको छोराछोरीलाई भुइँमा लिएर आउनुभयो, उसमा के अरे माइतीघर मण्डलामा लिएर आएर एग्रेसिभ बनाइदिनु भयो। तपाईँहरू लासमाथि त राजनीति गर्न नछोड्नेले तपाईँको आन्दोलन आइदिनु पर्ने। अब 3 करोड जनताले चेन्ज चाहेको, चेन्ज पाइसकेको छ, बालेन सरकार छ, कुनै पनि मान्छे आन्दोलनमा आउँदैनन्। आन्दोलनमा आउने भने भाटै भाटा हानेर निरङ्कुश बनाएर लखट सरकार, यो दम्ब नै देखा।
यो छ नि म्याम, राजनीतिमा उतार चढाव त आइरहन्छ, नेताहरू कोही कता भागे भन्छन्, के हो प्रचण्ड पनि अब सम्पत्ति शुद्धिकरणको दायरामा आउने तरिकाले भएपछि देश छोडेर चाहिँ श्रीलङ्कातिर भागे भन्छन्, तर श्रीलङ्कामा पुगेका प्रचण्ड त्यहाँका कम्युनिस्टहरूले नै बोलाएर निमन्त्रणा गरेर गएको भन्ने कुरो आइरहेको छ।
हजुर
तर नेपालमा चाहिँ प्रचण्डलाई अख्तियारले समाउन खोजेपछि पैसा सैसा कति छ कुम्ल्याएर भागे, उतै मिलाउन गयो भनेर यति मिडिया ट्रायल गरिरहेको छ, के हो खास?
हेर्नुहोस्, मिडिया ट्रायल गरेको हुन्छ, यो सत्य तथ्य नभइकन मान्छेलाई त्यत्तिकै आरोप प्रत्यारोप लाउनु हुँदैन। र मैले पनि अब सम्पत्ति शुद्धिकरणको कुरा आएको छ, प्रचण्डजीको सम्पत्ति शुद्धिकरणको कुरा आएको भएर उनी श्रीलङ्का गए भनेर मैले पनि सामाजिक सञ्जालमा देखेँ। अब यो त सम्पत्ति शुद्धिकरण त हरेक नेतामा, प्रधानमन्त्रीमा, न्यायाधीशमा, वकिलमा सबैमा हुनुपर्छ। किनभने अकुत सम्पत्ति कमाएर देख्दा पुरानो कोट लाएर जाने, भित्री सम्पत्ति हेर्ने हो भने क्यासेटको चक्काभित्र पनि उहाँहरूको सम्पत्ति सुनको ऊ हुन्छ। भनेपछि यो सबैको छानबिन हुनुपर्छ, सबैको सम्पत्ति। म त के भन्छु भने 38 सालदेखि छानबिन गर सरकार।
तर सरकारले सकेन, सरकारलाई रोकियो, सर्वोच्चले रोकिदियो भन्छ त फेरि।
त्यही त सर्वोच्च सफा गर्नु पर्यो नि त। सर्वोच्च किन फोहोर मैलामा कुदिरहेछ त? त्यहाँ सफा गर्नु पर्दैन? आगो लागेर त्यहाँ भएका त्यो धुवाँ धुलो मैलो सबै सफा गर न, त्यसपछि त आफैले गर्न पाइहाल्यो नि। आफ्नो सरकार भएको बेला आफैले धुलो मैलो सफा गर्न सकेन भने कसले गर्छ त? उहाँहरूले धुलो मैलो सफा गर्न पनि हिम्मत लिनु पर्यो नि त।
अब के होला यो राजनीति कहाँ जाला म्याम, कुन मोडमा जाला?
राजनीति कहीँ जाँदैन। हेर्नुहोस्, राजनीति यही हो, हामी नेपाली हो, हामी कुनै पनि।
अब
अब म एउटा रासोपालाई चाहिँ म खबरदारी के गर्छु भने स्वर्णिम वाग्लेजीलाई हामीलाई ट्याक्सको भारी बोकाएर यसमा देश उन्नति प्रगति हुँदैन। स्वर्णिमजी, हामी गरिब नेपाली यतिका ट्याक्सको भार थाम्न सक्दैनौँ। तपाईँ त अर्थमन्त्री एकदम दिग्गज व्यक्ति, तपाईँ त एकदम के अरे अन्त पनि काम गरेर आइसक्नु भयो, वर्ल्ड ब्याङ्कमा कता कता पनि काम गरिसक्नु भयो। तपाईँले त देशको लागि के सोच्नुहुन्छ भने नेपाली जनतालाई काँधमा भारी बोकाएर तपाईँहरूले देश चलाउन खोज्नुहुन्छ भने तपाईँहरूको पनि कुनै औचित्य छैन। मलाई यो कुरा चाहिँ पटक्कै मन परेन। हामी गरिब नेपाली जनतालाई यतिका ट्याक्स तिर्ने हामी सक्दैनौँ।
होइन, विद्युतको धनी देश होइन, ब्राजिल पछिको दोस्रो विद्युतमा धनी देश भनेर नेपाललाई चिनिन्छ। नेपाल धनी विद्युतमा धनी भए पनि जनताले ट्याक्स हेर्नुहोस् त कति लाग्यो
हेर्नुहोस्, हामीलाई निःशुल्क बिजुली दिनुपर्ने ठाउँमा आज आएर उहाँहरूले ट्याक्सको दायरा बढाएर नेपाली जनताकै घाँटी न्याक्नुहुन्छ भने हामीलाई सरकारको औचित्य छैन। किनभने हामी त हेर्दा जलस्रोतको धनी देश भन्छौँ, तर हामीले ट्याक्स त्योभन्दा पनि हेर्नु मिनिमम भन्दा पनि बढी चार्ज लगाइदिएपछि हामी कसरी थाङ्ने? त्यो एउटा 20 रुपियाँको हामी मकै पोल्छौँ, त्यसैले स्वास्नी छोरछोरी पाल्नुपर्ने हुन्छ। अनि आएर त्यसमा पनि ट्याक्स तिर्नु पर्यो भने तपाईँहरू पो धनी हुनुहुन्छ, बेसकन कमाइ खानु ठिक छ, हामीलाई आयोजना परियोजना बनाइदिनु, 1 लाख तलब आउने बनाइदिनुहोस् हरेक नेपालीलाई, त्यसपछि हामी ट्याक्सको दायरामा आउँछौँ। ल त्यति गर्ने हिम्मत लाउनुहोस्।
होइन। शिक्षामा हेर्नु न, शिक्षामा त्यस्तै ट्याक्स लाग्छ। त्यो अब जुम्ला, हुम्ला, रुकुम, कालीकोट त्यहाँको जनताहरू शिक्षा पाएका छैनन्। अब त्यहाँ शिक्षामा पनि 3% कर लगाइदिएको छ सरकारले।
हजुर
नेपालमा शिक्षा निःशुल्क भनिएको छ, तर फेरि शिक्षामाथि कर लगाइएको अवस्था छ।
हजुर हजुर,
के हो नेपालमा अब जनताहरूले शिक्षामा कर तिर्ने, विद्युतमा कर तिर्ने
हेर्नुहोस्, हामीले त स्वास्थ्य शिक्षा फ्री हुनुपर्छ भन्ने थियो। अझ उहाँहरूले के गर्नु भने स्वास्थ्यमा हामीले पाइरहेको 1 लाख रुपियाँको बिमा चाहिँ उहाँहरूले कटौती गर्ने, त्यसपछि उहाँहरूलाई स्वकीय सचिव चाहिएछ। तपाईँले त कुरै बिर्सिनु भयो, स्वकीय सचिव चाहिँ उहाँहरूले राख्नुपर्ने, के को लागि चाहियो स्वकीय सचिव र के नाटक गरेर हटाउनु भएको थियो? अब अहिले 501 जना हो कि कति छ प्रदेशमा, उहाँहरूलाई स्वकीय सचिव अरबौँको पैसा स्वकीय सचिवमा खर्च गर्नु सट्टा हामीलाई ट्याक्स फ्री गराइदिनुहोस्, त्यो हिम्मत छैन तपाईँहरू नेपाली जनतालाई न्याक्ने। अनि स्वकीय सचिव किन चाहियो तपाईँहरूलाई? अचम्म छ भने यो नेता र पुरानो नेतामा कम्पेयर गर्ने हो भने अहिले आएर चाहिँ यो अर्थमन्त्रीको यो खेल चाहिँ मलाई मन परेन। योको चाहिँ विरोध, घोर विरोध गर्छु म स्वर्णिम वाग्लेजीको।
भनेपछि स्वकीय सचिव राख्न, सांसदहरूले स्वकीय सचिव राख्न,
के काम चाहियो के स्वकीय सचिव? सल्लाहकार त राखिरहनु भएको छैन, स्वकीय सचिव के काम चाहियो? अहिले स्वकीय सचिवलाई धान्न सक्ने हैसियत छ हाम्रो? त्यो स्वकीय सचिवलाई दिने पैसाले कल कारखाना उद्योगहरू खोल्नुहोस्, स्वकीय सचिव आवश्यक छैन तपाईँहरूलाई। तपाईँहरू सांसद हुनुहुन्छ त के को चाहियो स्वकीय सचिव तपाईँहरूलाई?
तर के जनतालाई राहत दिनको निम्ति नेताहरूले उहाँले भनेअनुसार चाहिँ नेताहरूलाई कल आउने, म्यासेजहरू आउने, नेताहरू यता सदनमा बोल्ने कि यता बोल्ने, स्वकीय सचिव हो भने त स्वकीय सचिव मार्फत सोले अलिकति कुरा पुऱ्याउँछ भन्ने एउटा प्रतिक्रिया दिनुभयो।
एकदम नै गलत। फोन गर्न उहाँले त डाइरेक्ट मलाई फोन गर्नु भने फोन नम्बर पुरा सामाजिक सञ्जालहरूमा हाल्नु भएको छ त अहिले फेरि तपाईँलाई किन स्वकीय सचिव चाहियो? फोन आएकै भरमा तपाईँहरूलाई स्वकीय सचिव चाहिने? वाउ, यो त तपाईँहरूले पुरानो पार्टी घुमाई फिराई लिएर आएर, हुन त स्वर्णिमजी पहिला काङ्ग्रेसमै हुनुहुन्थ्यो क्यारे, काङ्ग्रेसकै नेता हुनुहुन्थ्यो क्यारे। 2000 कति सालमा अस्ति चुनाव भएको थियो, 21 सिट रासोपाको आउँदा त्यहीँ गएर जितेर आउनुभएको होइन र? त्यही उहाँले काङ्ग्रेसकै परिपाटी ल्याउन खोज्नु भयो होला। घुमाई फेरि नेपाली जनतालाई मार्ने कोसिस गर्नुहुन्छ भने हामीलाई यो स्वीकार छैन, हामी तिर्न सक्दैनौँ। तपाईँहरूले खारिज गर्ने कि के गर्नुहुन्छ?
तपाईँले अघि काङ्ग्रेसकै कुरा गर्नुभयो, काङ्ग्रेसको कुरा गर्दा शेरबहादुर देउवा दम्पतिहरू हङकङमा भेटिए, अस्ति त न्युजै आयो कि बर्थडेको दिनमा लडे पनि भन्ने कुरा आयो कि।
हजुर हजुर
अब उहाँहरूको के हो, काङ्ग्रेसका सभापतिहरू उपचार गर्नको निम्ति गएको यत्रो महिना भइसक्यो, यता प्रहरीले पक्राउ पुर्जी रेड कर्नर नोटिस जारी गर्न नमान्ने, अब के हो यो?
हजुर,
अझै पनि के हो, डराउँछ नि यिनीहरू, डराएको हो अवस्था।
हेर्नुहोस्, नडराएको नेपाल आउनलाई, आफ्नो देशमा आउनलाई मान्छे कोही हिचकिचाउँछ। र अर्को कुरा, लडेर हात भाँच्यो अरे भनेर एआईबाट बनाएको होला, ब्यान्डेज लगाइरहेको थियो, फेरि श्रीमतीलाई खुवाइदिएको, माया प्रेम हनीमुन मनाउनु गएको जस्तो भइरहेछ। इन्टरपोल लाएर सरकारले किन ल्याउन सकेन? म त यो क्वेसन गर्छु, अरू जनतालाई इन्टरपोल लाएर ल्याउन सक्ने, तर शेरबहादुर देउवाको बुढाबुढीलाई इन्टरपोल लाएर ल्याउन नसकेको कारण के? यसको पनि जवाफ देऊ।
हामी अन्तिममा छौँ म्याम।
हजुर
अब यो सरकारले गरेको, अब सरकार लगभग 4 महिना हुन लागिसक्यो, सरकार फेल भइसक्यो, अब हामी दोस्रो जनआन्दोलन गर्नुपर्छ।
हजुर, दुईजना पत्रकारहरूको व्यर्थमा ज्यान गएको पनि यसको जिम्मेवारी कसले लिने? बिचरा मान्छेले मान्छे गुमाइरहेछन् र एउटा सामाजिक सञ्जालमा आएर जापान जबमा गएर एउटा बन्द कोठा, त्यही पनि मैले त टोयलेट जस्तो लाग्यो, उहाँ कोठामा हो कि टोयलेटमा बसेर लाइभ बसिरहनु भएको थियो। उहाँको डिनरमा के परेछ कुन्नी त्यस्तो घन्टे ग्याङ भनेर, खरानी ग्याङ भनेर, गजडी भनेर हुँदाहुँदै के अरे रासोपाको सभापतिलाई जेल सहकारी ठग, त्यसपछि जेल भा तोडेर हिँड्ने नाइके, यस्ता यस्ता अपाच्य शब्द बोलेर यो आफ्नो मान घटाउनु भएको जस्तो लाग्यो मलाई।
सरकारी ठग, नाइके
उहाँ एउटा सांसद मान्छेले जापानी भूमिमा बसेर यस्ता यस्ता गैर जिम्मेवारी कुरा गर्नलाई उहाँलाई नैतिकताले दिन्छ र उहाँले ओपन च्यालेन्ज गर्नुभएको छ। मैले खगेन्द्र सुनुवारको सँगै बसेर उहाँहरूलाई दनक दिएँ, खगेन्द्र सुनुवारलाई छुने हिम्मत छ तपाईँको, दनक दिएँ भन्नुभयो र त्यहाँ बसेर त्यहाँका नेपाली जनतालाई उहाँले च्यालेन्ज गर्नुभयो। नेपाली जनता त संयमित थिए, आफ्नो इज्जत बचाउन जानेका थिए, सरी। र जापानमा केही गरी नेपाली जनता आक्रोशित भएर त्यहाँ हिंसाको कुरा आएको भए बेइज्जत कसको हुन्थ्यो? नेपाली जनताको हुन्थ्यो कि नेपालको हुन्थ्यो कि ज्ञानेन्द्र शाहीको हुन्थ्यो? त्यति कमन सेन्स पनि रहेछ एउटा सांसद भएकोलाई नेपालको बेइज्जत गराउने हो।
होइन, घन्टे ग्याङहरूले आक्रमण गरे रे। उहाँले के भन्नु, गजेडी पानी बेच्न आएको टिओबीको नाइके सहकारी ठग, तिमीहरूका बाउ सिधै भने तिमीहरूको बाजेहरू बाउहरूलाई हिम्मत छ भने सदनमा गएर मेरो उत्तर दिनको निम्ति भन्, तिमीहरूका तेरा तेरा भनेको छ उनले शब्द लाखा, तेरा नेताहरूलाई, तेरा सांसदहरूलाई, तेरा योहरूलाई त्योहरूलाई तत्र मम भनेर चाहिँ एउटा संसद जस्तो गरिमामय पदमा एउटा सदनमा उभिएर बोल्ने शब्द र बाहिर आएर ओकर्ने शब्द अर्को हो।
हजुर हजुर हजुर।
यो के हो यो?
उहाँ र माइतीघरमा बसेर आन्दोलन गर्ने आन्दोलनकारीमा केही फरक भयो र? उहाँ कतिसम्म आफ्नो तौल कसरी घटाउनु भएको छ त? एउटा आन्दोलनमा सर्वसाधारण जनताले गाली गरेकै भरमा एउटा सांसद जस्तो गरिमामय पदमा पुगेको मान्छेले त्यस्ता अपाच्य शब्द बोल्दा नि कसको इज्जत चाहिँ घट्यो त? हाम्रो इज्जत घट्यो र? हामी त घटेको छैन। इज्जत कसको घट्यो? उहाँको सांसद भवनमा बोल्ने त्यति हिम्मत रहेछ र के खाएर हो एउटा बन्द कोठामा त्यो पनि जापानमा गएर बोलेको देख्दा आश्चर्य पनि लाग्यो।
होइन, तपाईँहरू त अराजक हुनुहुँदो रहेछ नि त।
हामी अराजक भएर कसैको स्वास्नी तान्न गएको छैन, कसैको लोग्नी समाउन गएको छैन। हामी जे छ देश विकास गर्न अराजकै भएर पनि देश विकास गर्न लागि परिरहेछौँ। हामी
तपाईँलाई आरोप लाग्यो हेर्नुहोस् त, अराजकका घन्टेका अराजकहरू अभियन्ताहरू रे, ल उनी कुन धरातलबाट आएका रहेछन्?
खै उनको अभियन्ता र जसले पनि कुनै पनि पार्टीलाई आफ्नो पार्टीलाई जसले पनि माया गर्न पाउँछ र
हामी सडकमा उत्रिन पर्छ, यो देश विदेशीले हस्तक्षेप गरिसक्यो, विदेशले क्याप्चर गरिसक्यो भन्छन्, अमेरिका आइसक्यो भन्छन्, अमेरिकी सेना झरिसक्यो, अमेरिकी सेनाले नेपालको आमाको मुटुमा लात हानिसक्यो भन्छन्। के हो यो अमेरिकी सेनाहरू भने भन्छन् विरोधीहरू।
कसले भने ए विरोधीहरूले भन्ने काम के?
हेर्नुहोस् त त्यहाँनिर त।
उनीहरूको भुक्ने काम हो, भुकिरहेछन्, यसमा केही छैन। अमेरिकाले नेपालमा आएर सैनिक उ गर्नुपर्छ, हाम्रो सैनिक छैनन् र। र अर्को कुरा, नेपाल बेचिसक्यो। नेपाल कहाँ बेचिन्छ? नेपाल बेचेर बेचिन्छ। हामी 3 करोड जनताको मुटु हो नेपाल, त्यसै बेचेर बेचिन्छ। त्यही बेच्न लाए यी 36 वर्षले भनेर त हामीले विकल्प खोजेर बालेन सरकार लिएर आएको छौँ, नेपाल बचाउनलाई बिक्री गरिसक्यो अरे। र यिनीहरूको यो भुक्ने काम हो। यो 36 वर्षीयहरूले लुटेर कल कारखाना सबै बेचेर अनि अहिले आएर 4 महिनामा के गर्यो? 36 वर्षमा चाहिँ के गर्यो भनेर तपाईँहरूले क्वेसन गर्नुभयो, गर्नु भएन नि त। अहिले आएर 4 महिनामा केहरू गर्दैछ, बिस्तारै गर्दैछ, पक्कै पनि गर्छ। नेपाली जनता र नेपाललाई समृद्धितिर अवश्य लानेछ।
हस् बिनु म्याम, समय दिनुभयो, धन्यवाद।
जय होस्।